तपाईहरुको यो जोइन्ट जुन इफोर्ट छ, हैन, यसले चाहिँ यो संरचनालाई दिगो बनाउनका लागि प्रेसर बिल्ड गर्ने अवस्था बन्छ?
हजुर। होइन, यो अवश्य गर्छ। रेजिलियन्ट इन्फ्रास्ट्रक्चरको परिकल्पना भनेको मतलब के हो भन्दाखेरिमा यो भूकम्पसँग मात्रै सम्बन्धित छैन, यो सबै किसिमका डिजास्टरहरूसँग, सबै किसिमका प्रकोपसँग सम्बन्धित छ।
हाम्रा नीति सँगसँगै सोचलाई पनि यसले चाहिँ परिवर्तन ल्याउन सहयोग पुर्याउँछ।
नलेजको चाहिँ ट्रान्सफर हुने हुँदाखेरि चाहिँ यसले चाहिँ होइन, हामीले चाहिँ रेजिलियन्ट इन्फ्रास्ट्रक्चर बनाउनको लागि यो एउटा निजी क्षेत्रले मात्रै खेलेर भूमिका होइन, सरकारी क्षेत्रले मात्रै खेलेर भूमिका होइन, हामी सबै मिलेर गर्नुपर्ने रहेछ है भन्ने किसिमले यसले सेन्सिटाइज गर्छ। समृद्धिका तिनटै पाटाहरू भनेका क्लाइन्ट, कन्सल्ट्यान्ट, कन्ट्र्याक्टर, यो तिनटै पक्षलाई समान ऐनाले हेर्नुपर्छ।
सेमिनारमा एनआरएको तर्फबाट जाने म्यासेज चाहिँ के हुन्छ?
सिकाइहरूको लागि हामी त्यो अफर गर्नको लागि हामी आतुर छौँ, त्यसको लागि हामी जाने तयार छौँ भन्ने एउटा महत्त्वपूर्ण मेसेज यो दिन्छौँ हामीले जाने।
यो वर्कसपप्रति विशेष गरी अब कन्सल्टिङ इन्जिनियरिङहरू त एउटा भइहाल्यो, अरूको पनि चासो देखिया छ कि छैन?
नयाँ जेनेरेसन, पुरानो पोलिसी लेभलको सबैजनाको लागि चाहिँ सबैले आवश्यकता फिल गरेको तर अर्गनाइज नभइरहेको।